यतिखेर हामी श्रम संस्कृति पार्टीका महासचिव तथा माननीय आर्यन राईज्यूसँग छौँ, समसामयिक विषयमा कुरा गर्छौँ। नमस्कार माननीयज्यू, तपाईँलाई मिडियामा बधाई पनि दिएको थिइनँ, बधाई छ है तपाईँलाई।
हजुर नमस्कार, हस् धन्यवाद।
तपाईँलाई यतिखेर राजनीति खेलाडीको रूपमा हेरिरहेछन् क्या बाहिर मानिसहरूले, के हो यो? तपाईँहरू खेलाडी नै बन्नुभयो हो?
त्यो कुन एङ्गलबाट हो फेरि त्यो चाहिँ त्यस्तो होइन,
होइन, मानिसहरूले होइन आर्यन राई त हामीले हेरेको सानो मान्छे, सानो केटो, एउटा युवा केटो, भर्खर 29 वर्षको केटो थियो, कुद्दै थियो, केटो त खेलाडी रहेछ नि भनेर भनिरहेछन् क्या।
त्यस्तो होइन, त्यस्तो त होइन, तर परिस्थितिसँगै अगाडि बढ्नु सक्नुपर्छ मान्छे भएपछि। सिचुएसन कस्तो हुन्छ त्यो अनुसार पाइला चालेन भने असफल हुन्छ। त्यसै कारणले परिस्थिति हेरेर पाइला चाल्नुपर्छ राजनीतिमा, अन्य सबै कुराहरूमा।
तपाईँको सम्पत्ति कहिले सार्वजनिक गर्नुहुन्छ?
सम्पत्ति यो वैशाखतिर गर्नुपर्छ होला, खोइ यहाँ भ्याएकै छैन हौ, टाइमै नभएर।
सम्पत्ति शुद्धिकरण वा सम्पत्ति सार्वजनिकीकरण वा त्यसको चाहिँ लिगल आय स्रोतको खोजी गर्ने प्रश्नहरू त अब तपाईँको अध्यक्ष वा तपाईँको पार्टीले नै पनि प्राथमिकताका साथ उठाएको छ। यसै बिचमा तपाईँको अध्यक्षको सम्पत्ति सार्वजनिक गरिएको जस्तो देखिन्छ, कतै कतै 2-4 तोला सुन, 2-4 लाख पैसा यस्तै यस्तै भनिएको। तर तपाईँ सम्बद्ध रहेको सांसदका सभामुख, त्यसपछि लिएर प्रधानमन्त्री, मन्त्रीहरू त फेरि लङ्कामै रहेछन् नि, होइन?
उहाँले कमाउनु भएको होला कि अब खोइ के हो त्यो म जान्दिनँ हौ त्यस्तो कुराहरू,
लङ्का नै रहेछ नि। सुनको भाउ किन बढ्यो भने त त्यो रहेछ नि त पारा, होइन? त्यसो भन्छन् क्या चिया दोकानतिर।
त्यो पनि म त जान्दिनँ।
तपाईँको त छैन नि त्यस्तो।
मेरो व्यवसाय गरेको हिसाबले भन्दा त सम्पत्ति कमै छ। व्यवसाय त कति गरेको छु गरेको छु होइन।
कति छ तपाईँसँग?
सम्पत्ति खोइ अब हाम्रो त पैतृक सम्पत्ति हो, बाबुबाजेदेखि हाम्रो सम्पत्ति केही बाँडफाँडै गरेको छैन, मलाई थाहा छैन यति छ कि उति छ भनेर।
हजुर। खोटाङको कहाँनिर छ तपाईँको भन्नुहोस् त पैतृक सम्पत्ति?
खोटाङतिर पनि होला, अब काठमाडौँमा खोइ के छ बाउ आमाले सोध्नुपर्छ, म सोध्दै पनि सोध्दिनँ, उनीहरूले मधेसतिर होला।
भनेपछि तपाईँ कालो धनको सूचीभित्र त पर्नुहुन्न नि
ए त्यस्तो के मैले भने जति मैले मिहिनेत गरेको छु त्यति कहाँ सम्पत्ति मसँग छ त हजुर। व्यवसाय यति धेरैवटा व्यवसाय गरेको छु छोटो उमेरमा होइन, थुप्रै व्यवसाय गरेँ, पैसा पनि कमाएँ, तर सबै सकेँ हिँड्दा हिँड्दै।
है? तपाईँको अनुभवहरू मलाई थाहा छ कि यस कारणले भने। यतिखेर हामीले तपाईँहरूलाई हेरिरहेका छौँ, तपाईँहरूको प्रस्तुति संसदमा जसरी तपाईँले प्रस्तुति दिइरहनु भएको छ, सम्पूर्ण मान्छेहरूले चाहिँ यो फेसबुकेहरू पनि यिनीहरूले के लेख्छन् लेख्छन् होला भन्ने खालको एक खालको ह्याएर चाहिँ प्रश्न गर्थे, त्यो दृष्टिले हेर्थे। तर तपाईँहरूको प्रस्तुति परिपक्व छ। यतिखेर कसैको प्रशंसा छ भने अर्को साम्पाङकै प्रशंसा छ चारैतिर। आर्यन राईले त्यसमा भूमिका खेलेको छ भन्ने मान्छेहरू पनि छन्। तपाईँको भूमिका नि त्यो अध्यक्षको कुनै स्क्रिप्ट बनाउन, लेख्न वा अध्यक्षले गर्ने काममा योजना बनाउन तपाईँको भूमिका रहन्छ कि रहँदैन? यो अलिकति भित्री कुरा खोलौँ न आज।
त्यो नबोलाउँ नबोलाउँ,
हो, किङ मेकर चाहिँ आर्यन राई हो भनिरहेछन् र नि।
त्यस्तो होइन। अब परिस्थिति अनुसार चले हो, परिस्थिति अनुसार काम गरे हो। अझै गर्नु कति छ कति, भर्खर त सुरुवात हुँदैछ हजुर, भर्खरै सुरुवात हुँदैछ,
ओके, माननीय भएपछि चाहिँ कालो ओडारहरू, अँध्यारो शक्तिहरू क्या नेपथ्य पनि भनिँदो रहेछ, जसलाई सठिक भाषा चाहिँ डिप स्टेट भन्ने पनि प्रयोग गर्दो रहेछ होइन? यो डिप स्टेट भन्ने चाहिँ फेरि सम्मानित भाषा प्रयोग गरे होला, सिधै भन्दा दलालहरू भनौँ न, ले पनि घेर्छन् अरे क्या, ब्रिफ केसहरू आउँछ अरे बोकेर होइन, पैसाको झोला चाहिँ लिएर आउँछन् अरे त्यहाँ आसपास त्यस्ता स्वार्थ समूह कतिको आउँदो रहेछ त्यो तपाईँले के पाउनु भएको छ?
भर्खर त सुरुवात हुँदैछ, भर्खर त मान्ने भइँदैछ, अब पछि अनुभव गरेर भनौँला नि होइन र।
ए हो, ए अँ,
त्यस्तोहरू न हामी कहाँ आउँदैन होला, अब हामीलाई थाहा छ, उनीहरूलाई थाहा छ नि, यिनीहरू बित्दैन भन्ने कुरा।
हिजो प्रचण्ड मै हुँ भन्नेलाई त चक्रव्यूहमा पारेर अहिले त्यो अन्तिममा के बनायो त्यो माकुराको माउ जस्तै बच्चाले चुसेर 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 खाइसकेर माकुरालाई छोडेर हिँड्छ नि बच्चाले, त्यस्तै अवस्थामा छोडेर हिँडेका छन् सबैले।
यस्तो नि, प्रचण्ड र ममा के फरक छ त? मान्छे त म पनि मान्छे पनि मान्छे हो, तर त्यो मान्छेभित्रको चाहिँ मान्छेभित्र भएको मान्छेको स्वभाव कस्तो छ भन्ने भर पर्छ क्या होइन। तपाईँ यति कुरा बुझ्नु, जिन्दगीमा लोभ लालच दायाँ बायाँ अक्रम बक्रम गरिँदैन, होइन। त्यो कुनै एङ्गल र कहीँबाट पनि हुँदैन, त्यो सम्भवै छैन होइन। एउटा पहाड, ठुलो पहाड बोकेर हिँड्छस् भन्दाखेरि त सम्भव त छैन नि त।
तर भत्काउन सक्छ सधैँ भत्काउन सकिन्छ। त्यो कारणले गर्दाखेरि त्यो पार बोकेर हिँड्नु सोसराइ हो। त्यो हामीले किन्नु हामीले बिगार्नु भने त्यो सम्भव छैन। मैले भनिसकेको छु त, हामीलाई प्रभाव पार्न सक्ने चिज एउटै मात्रै हो, त्यो भनेको इमान्दारी र देशप्रतिको माया, देशप्रतिको योगदानै हो। त्योभन्दा अरू सम्भावना छैन। कसैले प्रयास नगर्दा पनि हुन्छ,
स्वार्थ समूहहरूले प्रयास नगर्दा हुन्छ।
त्यो प्रयास कुनै एङ्गलबाट काहीँ त्यो प्रयास नगर्दा पनि हुन्छ।
तर तपाईँको युवापनलाई लिएर मान्छेहरूले प्रश्न गर्छन् क्या, यो अब युवा छ, अब पैसा कमाउने बेलामा चाहिँ राजनीतिमा आएछ, माननीय भएको छ, यताउति कमिसन त हानिहाल्छ नि टाइपको पनि छलफल गरेको सुनिन्छ क्या। के हो तपाईँ?
व्यवसाय गरिन्छ हौ, व्यवसाय गरिन्छ, व्यवसाय हो, म अझै पनि व्यवसाय गर्छु होइन, पैसा कमाउनु लागि व्यवसाय गरिन्छ नि, किन भ्रष्टाचार गर्नु पऱ्यो भने क्या होइन,
हो हो, देश र जनताको पैसा खान परेन।
किन त्यो गर्नु पऱ्यो? त्यस्ता कुरा गर्नु पर्दैन। व्यवसाय गरिन्छ, पैसा कमाइन्छ। त्यो अर्को कुरा फेरि म अरू जस्तो मेरो धेरै खर्च पनि आउँदैन क्या, म काहीँ एसआरएम गर्दिनँ, दुनियाँ गर्दिनँ, गाडी चढ्दिनँ, ठुलो खर्च छैन। म धुम्रपान, मद्यपान, पेय पदार्थ के के त्यो रङ्ग रस भन्छ नि त्यो गर्दिनँ होइन। त्यो आएन खर्च भयो भने हो नि त। जस्तै दिनमा एक चुरोट खाने मान्छेले 300, 400, 500 चुरोट पिइदिन्छ, महिनामा 15,000 भयो। रक्सी खान्छ भने महिनाको 20,000 खान्छ होला, 20-35 हजार भयो। अनि हाम्रो अनि कहाँ त्यो सम्भवै छैन। त्यस्तो के पनि गर्दैन, त्यो खर्च कम छ, त्यस्तो गरिँदैन, अभाव छैन, समस्या छैन।
कालो शक्ति भनेर चाहिँ एउटा कसलाई इङ्गित गर्दो रहेछ त? कालो शक्तिले हर्क साम्पाङ र आर्यन राई पनि हेरिसक्यो भनेर बाहिर चिया चौतारातिर, चिया चोकतिर चाहिँ हल्ला सुनिन्छ क्या। श्रम संस्कृति पार्टीलाई पनि त्यो एउटा अदृश्य शक्तिले चाहिँ घेरिसक्यो भन्छ क्या। के रहेछ, केही छ सूचना तपाईँसँग?
खै उहाँले कसरी बुझेर भन्नुहुन्छ त्यो थाहा छैन मलाई। फिलहाल चाहिँ हामी त्यस्तो महसुस गरेका छैनौँ, देखिएको छैन। अब अप्रत्यक्ष ढङ्गले कहीँ खेल्नु खोज्यो अरे, पछि देखेर चाहिँ भनौँला।
समय आएपछि त्यसलाई रिभिल गरौँला वा सामना गरौँला भन्ने तपाईँको कुरा। लाखौँ नेपालीहरूले, लाखौँ मात्र नै करोडौँ नेपालीहरूले यतिखेर हर्क साम्पाङ, आर्यन राई र श्रम संस्कृति पार्टीलाई आफ्नो भविष्य बनाउने पार्टी भन्ने पाराले हेरेका छन् क्या। विदेशमा हुने नागरिकहरू त एकदमै यसरी खटिरहनु भएको छ। लगभग त्यो अब उहाँहरूको उपस्थिति चाहिँ त्यो दार्चुलाको लागि झोलुङ्गे पुल स्थापनाको लागि जुन चन्दा सङ्कलन थालियो, अहिले अध्यक्षले स्ट्याटसै लेख्नु पर्यो, प्लिज अब पैसा नबढाउनुहोस् अनि त्यो चाहिँ उहाँहरूको राष्ट्रप्रेम र माटो प्रेम हो होइन। मान्छेहरूले के प्रश्न गर्न थालेछन् भने आर्यन राई अनि यो 7 जना सांसदहरूले चाहिँ आफू सांसद भए अब जनताको सेन्टिमेन्टलाई चाहिँ यिनीहरूले लात हान्छन्, यिनीहरूलाई मतलबै छैन, पारा पनि छर्को गर्छन् क्या। के छ तपाईँहरू त्यस्तो गरिरहनु भएको छ र गर्नुहुन्छ र भने? मलाई त व्यक्तिगत रूपमा तपाईँहरूले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन पारदर्शिताका कुराहरूमा।
त्यो पारदर्शिता कुरामा 1 रुपियाँ पनि हर्क साम्पाङले भन्छ, 1 रुपियाँमा 100 पैसा हुन्छ, 100 पैसा 1 रुपियाँ खान्न भन्नुभएको छ क्या उहाँले होइन। र त्यो कसरी त्यस्तो हुन्छ भन्छौँ क्या, त्यो सम्भावना नभएको, हामीले विचार पनि नभएको कुरा त ब्लेम पनि नलाउँदा हुन्थ्यो बेकारमा होइन।
त्यो मान्छेहरूले किन लगाइरहेछन्? केही खुनखुत्रो गर्न नपाएर हो त?
उहाँहरू आरएस अथवा चाहिँ आरएस भनौँ कि अथवा उहाँले चाहिँ काम नगर्ने मान्छेले बढी हल्ला गरेको होला, काम नगरेको, आफू नगर्ने आफू नगर्ने अथवा गर्न नदिने भन्ने चलन हुन्छ नि त होइन, त्यो होला सायद।
तपाईँलाई अर्को आरोप छ क्या आर्यनजी, महासचिवज्यू, मैले तपाईँको नाम लिएँ, माफ गर्नु होला। सुदन किराँतीहरू अनि कुलमान घिसिङहरू, महावीर पुनहरू, राजमान मानवहरूलाई यो श्रम संस्कृतिमा आउन नदिने चाहिँ तपाईँ हो भनेर तपाईँलाई आरोप लगाएको छ क्या मान्छेहरूले।
त्यसो भन्छन्। सबैभन्दा बढी छलफल गरेर आउनुपर्छ भन्ने मान्छे नै म हो।
तर तपाईँलाई किन यसरी चाहिँ मान्छेले आरोप लगाए त? हावा नचली पात हल्लिँदैन भन्छन्।
नबुझ्ने उनीहरूले यस्तो छ, आफूले हुँदा ठिक, न आफूले नहुँदा बेठिक भन्ने खालको मानिस चरित्र भएका मान्छेहरू हुन्। महावीर दाईलाई भन्ने, कुलमान दाईलाई भन्ने, सुदन किराँतीज्यूसँग छलफल पटक पटक गर्ने, राजमन दाईलाई घरमै गएर म कतिचोटि भनेको छु होइन, पार्टीमा आउनुहोस् मिलेर जाउँ भने कति सबैभन्दा चाहिँ अग्रगामी ढङ्गले उहाँसँग छलफल गर्ने व्यक्ति नै म हो। आज चाहिँ तपाईँ खुलासा भनौँ, सुदानजीसँग पनि, अब चाहिँ सुदान मान्यज्यूसँग पनि होइन, लगायत सबै हाम्रो चाहिँ जो जो तपाईँले लिनुभयो उहाँहरूको मात्रै होइन, अन्य धेरैसँग छलफल गरेर चाहिँ एक ठाउँ भएर जानुपर्छ भन्ने सबैभन्दा बढी पहल कदमी गर्ने मान्छे यदि कोही छ भने आर्यन राईले हो।
तर किन आरोप लगाएर तपाईँ चाहिँ हो रोक्ने भनेर?
उहाँलाई त्यो आर्यनको अब कहीँ केही भेटिँदैन, कहाँबाट नराम्रो बनाऊ भन्ने होला नि, त्यसले केही फरक पार्दैन।
एक हुनुहुन्छ कि हुनुहुन्न त तपाईँहरू?
हजुर,
सुदन किराँतीहरूसँग तपाईँहरू सँगै एउटै फ्रेममा तपाईँहरूलाई हामीले यसरी नै, जसरी अहिले मैले तपाईँको भिडियो रेकर्ड गरिरहेको छु त्यसरी नै चाहिँ मैले एक दिन आर्यन राई र सुदन किराँतीको एउटै फ्रेममा, एउटै झन्डामुनि, एउटै चुनाव चिन्हमुनि, एउटै नारामुनि भेट्छु कि भेट्दिनँ मैले?
छलफल गरिरहेका छौँ, सम्भावना छ।
तर जनताको त एकदमै तीव्र इच्छा त हर्क साम्पाङ, सुदन किराँती, कुलमान घिसिङ, महावीर पुन लगायतका एकदमै राम्रा मान्छेहरू चाहिँ एक ठाउँमा आएर एउटा मोर्चा बनाएर, एउटा पार्टी बनाएर चाहिँ देशलाई नेतृत्व गरिदिए हुन्थ्यो भन्ने छ नि त।
अरू पनि थुप्रै छ, उहाँहरू मात्रै पात्र होइन।
जस्तै रेशम चौधरीको कुरा गर्नुभयो होइन?
मधेस दलका साथीहरू हुन्छ होइन, नेवा समुदायको, खसारी समुदायको थुप्रै थुप्रै साथीहरूले त्यसरी माग गर्नुभएको छ नि।
हजुर।
छलफल गरेका छौँ एकछिन, पहिले एउटा थुप्रै छलफल गरे हो होइन, अब हेरौँ फेरि छलफल गर्दै जान्छौँ।
नमिल्ने चाहिँ के कारणले रहेछ? पदको स्वार्थ लिप्तता हो कि पदको स्वार्थ हो कि त्यो फेरि शक्तिको राजनीति गरेका मान्छेले त त्यो कुराहरूलाई महसुस गर्छन् अरे।
त्यो एकअर्काको अस्तित्व स्वीकार्न नसक्ने क्या समस्या नै त्यो।
भनेपछि यो समस्या तपाईँले पनि देख्नुभयो। अब योभन्दा अगाडिका कति
अहिलेसम्म मैले देखेकै थियो। म त मेरो राजनीतिक अनुभव त के भन्दाखेरि म अलिकति अरूभन्दा फरक छु क्या।
हो।
फोटो खिचिराख्दिनँ, देखाउन मन लाग्दैन, नाटक गर्नु मन लाग्दैन, देखासेखी गर्नु मन लाग्दैन क्या म चाहिँ होइन। त्यो हिसाबले पनि मलाई साथीलाई सायद अरूको चाहिँ अब ए यो गरे है उसँग संवाद यसो देखाउँछ नि त, म चाहिँ देखाउँदिनँ क्या, मलाई झ्याउ लाग्छ क्या त्यस्तो गराउनु होइन।
कतिहरू देखाउन पनि भएन, किनकि गोपनीयताको कुराहरू पनि होलान्, परिणाम बोल्ने होला।
त्यो कारणले गर्दाखेरि मैले थुप्रैसँग संवाद गरेको छु होइन, थुप्रैसँग संवाद गरेको छु आन्तरिक रूपमा एकताको निम्ति थुप्रै प्रयत्न र पहल गरेँ। चुनावभन्दा अगाडि यति धेरै पहल गरेँ। चाहिँ उज्यालो नेपालको पार्टीको अध्यक्ष फुलमानको टिमसँग होइन, मधेस दलको केही साथीहरूसँग अनि राजमन दाईसँग थुप्रैसँग छलफल गरेँ मैले।
यो चुनावी परिणाम चाहिँ आयो नि, किनकि यो चुनावपछि तपाईँसँग यसरी औपचारिक अन्तर्वार्ता लिएको चाहिँ मेरो पहिलो हुँदैछ क्या। तपाईँसँग बधाई पनि मैले तपाईँलाई सुरुमै दिएँ। यो परिणामसँग तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
अब समय र परिस्थिति हेर्दाखेरि सन्तुष्टि नै छु। समयको त्यो चाहिँ भनौँ न पाउने 3 महिनाभित्र हेर्दाखेरि, तर जति सिट आउनु पर्ने थियो नआउनुको कारण चाहिँ केही कारणहरू मेरो चाहिँ एनालाइसिस र निष्कर्ष छ।
जुन पाबन्दी 3 महिनाभित्रमा गर्नुपर्ने। हजुर, जस्तै?
जस्तै त्यसको फ्याक्ट तपाईँको चाहिँ निष्कर्ष के हो भने, एक हामीसँग समय कम हो, दोस्रो हाम्रो चुनाव चिन्ह चिनिएन, माटो भनेको थियो अन्जने माटो थियो, तल थियो चिनिएन, तेस्रो हुइम ल्याउन सकिएन।
हो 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 हो।
कसरी ल्याउन सकेन भन्दाखेरि अरू अरू एक ठाउँ आए, हामीहरू एक ठाउँ आउन सकेनौँ होइन।
हो हो। अस्तित्वलाई स्वीकार गर्न सकिएन भनौँ न एकले अर्काको।
त्यसमा मैले धेरै प्रयास गरेँ होइन। त्यो 3 कारणले गर्दाखेरि यसपालिको परिणाम यस्तो आएको के, चुनाव चिन्ह पनि चिनेन, समय पनि कम थियो र जनताले यसपालिको जनता के थियो भने एक ठाउँमा आउनुपर्छ भन्ने खालको नागरिकहरूको चाहिँ सोच थियो क्या। त्यो कारणले गर्दाखेरि अब हाम्रो चुनाव चिन्ह चाहिँ भोट चाहिँ हामी सरल संस्कृति हाल्न चाहन्छ र चुनाव चिन्ह नचिने पछाडि पुराना दिने कुरा भएन, अनि कसलाई दिने भन्दाखेरि ट्याक्क ट्याक्क घन्टीमा हाल्यो मान्छेले। त्यसरी पनि यसपालि मत कम आएको हो। तर नेक्स्टचोटि धेरै तपाईँको परिवर्तन नेपालको राजनीतिमा हुन्छ।
तपाईँको एउटा चुनावी एजेन्डा मैले हेरेको थिएँ, मलाई अजिब पनि लागेको थियो, यस्तो पनि चुनावी एजेन्डा हुन्छ र भनेर तपाईँलाई मैले सायद प्रश्न गरेँ गरिनँ मलाई थाहा छैन, आज गर्छु है। बाँदरको आतङ्क चाहिँ अन्त्य गर्छु भन्नुभएको थियो क्या तपाईँले?
हो, बाँदरको आतङ्क अन्त्य गर्छु भनेको थिएँ। नेपालभरि सबैभन्दा कृषि र किसान, कृषिमा समस्या र किसानको समस्या बाँदर भएको छ। बाँदरले तपाईँको चाहिँ किसानको धनको मात्रै क्षति होइन, अथवा तपाईँको चाहिँ बाली नालीको मात्रै क्षति होइन, मानसिक रूपमा तनाव दिएको छ बाँदरले।
बाँदरले।
त्यसै कारणले गर्दाखेरि बाँदरको अन्त्यको निम्ति मैले सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू र चाहिँ हाम्रो चाहिँ के भन्छ वन मन्त्रीज्यू चौधरी मान्यज्यूलाई पनि मैले भेटेर 3 बुँदे बाँदर को तपाईँको समस्या समाधान पनि 3 बुँदे तपाईँको चाहिँ माग अथवा 3 बुँदे सूत्र उपाय मैले बुझाएको थिएँ। त्यो चाहिँ के के भन्दाखेरि पहिलो वनको बाँदर वनमा रमाउने, फलफुल अब चाहिँ उत्पादन गर्ने वन जङ्गलमा, दोस्रो बन्ध्यकरण र तेस्रो स्थानान्तरण। मैले भने 3 बुँदे चाहिँ मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र चाहिँ वन मन्त्रीज्यूलाई बुझाएको थिएँ। अहिले त्यो 3 बुँदे सूत्रमा उहाँले टेकेर चाहिँ बन्ध्यकरणको चाहिँ विधेयक तयार पार्नुहुँदैछ उहाँहरूले, होइन, सरकारले
सरकारले बाँदर बन्ध्याकरणको एउटा विधेयक तयार हुँदैछ।
विधेयक तयार पार्नु हुँदैछ। यसको मतलब खोटाङबाट चाहिँ उत्पादन भएको खोटाङ्गे जनताको सल्लाह सुझाव र हाम्रो योजनामा आएको रणनीति नै अथवा तपाईँको चाहिँ त्यो 3 मुद्दे नीति नै काम लागेको छ सरकारलाई। त्यसै कारणले गर्दाखेरि बन्ध्यकरणको विधेयक तयारी हुँदैछ। त्यसको प्रमुख तपाईँको चाहिँ भूमिका र त्यो योजना ल्याउने चाहिँ हामी नै श्रम संस्कृति पार्टी खोटाङ जिल्लाको टिम नै हो। त्यसै कारणले त्यो हामीले पेस गरिसकेका छौँ। त्यो पेस गरेको हामीसँग अब पनि छ, पत्र पनि छ, होइन। त्यसको आधारमा चाहिँ त्यो काम बन्दैछ। जस्तै बालेन सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भेटिसकेपछि समस्या त सबै ल्याउनुहुन्छ, समाधानको उपाय कसैले नल्याउने भन्ने खालको कुरा गर्नुभयो कि भने त्यति बेला मैले भने मैले चाहिँ समस्याको समाधानको उपायसहित ल्याएको छु भनेर चाहिँ उहाँले मैले भनिसके पछाडि त्यो बाँदर बन्देगणको विधेयक बन्दैछ।
तपाईँ लेखा समितिको सभापति बन्दै हुनुहुन्छ भन्ने हल्ला छ नि बजारमा।
त्यस्तो होइन, दाबी रहन्छ भनेको प्रतिपक्षले दाबी गर्ने चलन छ अथवा सत्ता पक्षको भन्दा फरक हुनुपर्छ।
ए ए
त्यो चाहिँ सार्वजनिक लेखा समितिको सभापति चाहिँ सत्ता पक्षभन्दा फरक हुनुपर्ने छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसमा चाहिँ चासो देखाएका हौँ।
चासो लिनु भएको यो दाबी होइन तपाईँको, चासो हो।
दाबी होइन, चासो
त्यो भित्र संसद भनिन्छ क्या, अनि त्यहाँभित्र चाहिँ अब के के हुन्छ भन्छ क्या। अब हामी त सांसद होइन, होइन, भरे हामीले त्यो रेकर्ड गरेका छौँ, तर टेक्निकल कुरा हामीलाई थाहा छैन के हुने रहेछ त्यहाँभित्र। तपाईँको अनुभव सुनाउ त अलिकति।
त्यस्तो केही पनि छैन हौ। अब सांसद चाहिँ नयाँ हुँ, तर त्यो अध्ययन त्यो चाहिँ अनुभव राजनीतिमा त्यो गर्दा मलाई के यस्तो पनि लागेको छैन मलाई। त
है।
अलिकति कामको चाहिँ चपेटो चाहिँ बढी छ, किन सिटमा सङ्ख्यामा कम छ, धेरैवटा गर्नुपर्ने।
तर पहिलाका सांसदहरूलाई त, माननीयहरूलाई त तपाईँको भेट्न एकदमै अप्ठ्यारो हुन्थ्यो। अहिलेकै केही मन्त्रीहरूले त मेरो अनुमति लिएर मात्रै चाहिँ मेरो भिडियो खिचै भन्ने पनि सुनियो। केही सांसदहरूले त काम गरेर खा, तेरो यो क्यामेरा फाल भनेर भनेको पनि सुनियो। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
हामी त खै के पनि छैन, म त सडकमा हिँडिरहेको हुन्छु, बाइकमा यसो कुदिरहन्छु, आनन्दै छ, के यस्तो पनि छैन। मलाई त्यो सांसद भएको र नभएको फिलै केही पनि छैन क्या। काम गर्नुपर्छ भन्ने हुडुरी छ, अरू केही पनि छैन।
तपाईँहरूले मिडियालाई रोक्नु भएको त छैन नि, भिडियो नखिच त भन्नुभएको छैन नि।
छैन, छैन। अब समय नहुँदा समय दिन नपाउनु फरक कुरा हो। अब कहाँ काम हुन्छु, उहाँको स्टुडियोमा जानुपर्ने हुन्छ, होइन, रेकर्डिङ स्टुडियो जानुपर्ने हुन्छ, त्यहाँ जाने आउने समय नभएको मात्रै हो। थुप्रो थुप्रै बिचमा थुप्रैले
गुनासो छ क्या तपाईँहरूसँग? एउटा केही सञ्चारकर्मी साथीहरूले, मेरै बरादरीका साथीहरूले चाहिँ गुनासो गरिराख्नु भएको छ क्या। मैले उहाँहरूको अन्तर्वार्ता रेकर्ड गर्न खोजेको दिनै भएन भनेर भनिरहनु भएको छ। किनभने पछिल्लो समय चाहिँ सोसियल मिडियामा कसलाई खोजिरहनु
समय नभएर हो, मैले हो त थुप्रैले बोलाउनु, एपी न्युजले बोलाउनु भएको छ, होइन, रातो पार्टीले कति धेरै भन्नुभएको छ, जानु नपाएको हो क्या।
सोसियल मिडियामा अब अहिले कोही बिकिरहेछ भने कि हर्क साम्पाङका कन्टेन्ट वा रवि लामिछाने र बालेन शाहका कन्टेन्ट बाहेक अरू केही बिकेकै छैन। प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीको बारेमा तपाईँले बोल्नु भने तपाईँको कन्टेन्ट चल्दै चल्दैन। फेरि पनि हामी त कन्टेन्ट क्रिएटर हो होइन, कन्टेन्ट तपाईँहरूलाई चाहिँ प्रसारण गरेर हामीले सायद हाम्रो परिवार पाल्छौँ क्या, यो सिधा कुरा चाहिँ। किनकि हामी प्रायोजित मिडिया होइनौँ होइन, हाम्रो कुनै प्रायोजन गरिएको छैन हामीलाई। तर त्यो हुँदै गर्दाखेरि अब कतिचोटि कन्टेन्ट क्रिएटर साथीहरूले चाहिँ तपाईँहरूको कन्टेन्ट चाहिँ अलिकति बोलिदिएदेखि हामीलाई पनि राम्रो हुन्थ्यो भन्छन्, गुनासो गर्छन् क्या। के गर्नुहुन्छ उहाँहरूलाई? तपाईँले यदि मैले सम्पर्क गराइदिएँ भने तपाईँ बोल्नुहुन्छ उहाँहरूसँग?
समय भने बोल्छु, सबैसँग बोल्छु, समय होइन बोलिरहेको छुइनँ, बोल्दिनँ, तपाईँसँग बोलिरहेको छुइनँ, बोल्छु, समय नभएर।
ओके, मैले एउटा अर्को आरोप लगाउँछु तपाईँलाई अनि आजको बसाइ अन्त्य गर्छु ल। बालेन शाहले हर्क साम्पाङ र आर्यन राईलाई चाहिँ उपसभामुखको ललिपप दिएर एसपिपी पास गर्ने यो सरकारले मनाङ मुस्ताङमा रहेको युरेनियम प्रशोधन गर्नलाई चाहिँ अमेरिकालाई दिने सम्झौतामा सहकार्य गराउनलाई चाहिँ बाध्य पारिरहेछ भनेर चाहिँ भनिन्छ क्या। ललिपप नै हो त यो।
सत्ताभन्दा अथवा एउटै दलको मात्रै उपसभामुख हुनुपर्छ भन्ने छैन, फरक दलको हुनुपर्छ भन्ने यो संवैधानिक तपाईँको चाहिँ सुविधा हो होइन। संवैधानिक अधिकार यसलाई प्रयोग गरेको मात्रै अन्यथा के पनि होइन, अन्यथा के पनि होइन।
एसपिपीमा तपाईँको सहमति रहन्छ?
एमसिसी र एसपिपीको सुन्नु न,
कतै मिडियामा त कतै कतै एसपिपी खारेज हुँदैछ भन्ने सरकारको न्युज पनि आइरहेछ।
ठिक छ, त्यो राम्रो छ, त्यो त्यस्तो भने राम्रो हो, राम्रो हो, राम्रो।
युरेनियम त फेरि प्रशोधन गर्नलाई दिँदैछ अरे नि त अमेरिकालाई, बालेन सरकारले। हिजो एउटा सिंहदरबार नामक एउटा पोर्टलले लेखेको छ, के श्रेष्ठ पत्रकार एकदम सुमन श्रेष्ठ समथिङ सुमन श्रेष्ठ केही साथीले लेख्नु भएको छ त्यो। के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ? तपाईँले नेपालको खनिज चाहिँ अब अमेरिकालाई दिनु बेच्न लागेको सरकारको योजनालाई तपाईँले आत्मसात गर्नुहुन्छ?
सम्भव छैन। सुन्नु न, मैले त भनिसकेको छु 100 वर्ष नेपाली बरु स्वाभिमानी नेपाली गरिब भएर जिउन तयार छ, तर कुनै पनि विदेशीको चाहिँ होइन गुलाम बन्न तयार छैन। आफ्नो देशको स्रोत साधनलाई नेपालले बरु 100 वर्ष पछाडि त्यो चाहिँ अहिले हाम्रो चाहिँ इक्विपमेन्ट अथवा प्रविधिले भ्याउँदैन भने 100 वर्ष त्यसलाई प्रयोग गरौँ, कसैले हस्तक्षेप गरेर दिनुहुन्न। यसमा श्रम संस्कृति पार्टी चट्टान उभिन्छ,
सरकारले त अघि बढाइसक्यो भन्छ।
त्यो हामीलाई थाहा छैन।
माथि डाँडा डाँडामा तपाईँले एउटा कुरा, यो फेरि अलिकति यो विवादित हुन सक्ला, यो मैले यसको स्वामित्व मैले लिन्छु। डाँडा डाँडामा अमेरिकाबाट आएका अमेरिकन सेनाहरूलाई राख्ने प्रपञ्च पनि चलिरहेछ भन्छन्
त्यो अहिलेसम्म मैले देखिएको छु, त्यो बुझिएको छु,
होइन? संसदमा तपाईँ हुनुभयो भने त्यहाँभित्र केही छ कि
त्यस्तो केही छैन, त्यस्तो छैन, छैन।
भनेपछि
अहिलेसम्म मैले देखेको छु, नदेखेको कुरा बोल्नु हुँदैन, नबुझेको कुरा बोल्नु हुँदैन,
यो चाहिँ हावाका कुरालाई एउटा प्रोपोगान्डा बनाउन खोज्यो। यो प्रश्नलाई तपाईँ र मैले फिर्ता लिउँ है त।
त्यस्तो बोल्नु हुँदैन।
त्यसो भए यो खारेज गरौँ यो प्रश्नलाई। अध्यक्ष हर्क साम्पाङको कार्यशैली अलिक सुध्रिएको जस्तो लाग्छ तपाईँलाई अहिले?
बिग्रेको चाहिँ कहिले थियो र?
पहिला साह्रै छुचो तितो टरो, चिमट्दा पनि नचिमटिने गिट्ठा जस्तो तितो भन्थे क्या।
हर्क साम्पाङले बोलेको कुराले कसको मन दुख्यो भन्छु क्या म।
त्यो दुखेको मान्छे को को रहेछ? अलिकति तपाईँको एनालाइसिस सुनौ न, म त भनिदिउँला यो मान्छेको दुखिया छ भनेर।
किसानको मन दुखिया छ, मजदुरको मन दुखिया छ, इमान्दारी व्यापारीको मन दुखिया छ, राष्ट्रभक्ति देशप्रेमी नेपालीको मन दुखिया छ? छैन।
पक्कै छैन।
उनले भने कसलाई भन्दाखेरि दलाल, माफिया, देश बेच्ने भ्रष्टाचारी दलालहरूलाई होइन र, अल्छीहरूलाई होइन र, दिन नम्बर काम गर्नेहरूलाई होइन र।
तर आम मान्छेले पनि उनको स्टेटस धेरै आयो भन्छ नि त, कति बोलायो मान्छेले भन्छन्, कति ल्यायो।
अब लेख्नु त होइन, बोल्नु त नबोली कहाँ हुन्छ त, बोल्नुपर्छ, नबोली कहाँ हुन्छ, बोल्नुपर्छ, बोल्ने नै हो क्या, बोल्नुपर्छ।
अब तपाईँको योजनाहरू के के छन्? तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ, यदि बालेन्द्र शाह प्रधानमन्त्रीजीले तपाईँहरूलाई प्रस्ताव गर्नुभयो भने के छ योजनाहरू, भावी योजना?
काम गर्ने, काम गर्दै जाने, गइँदैन।
सरकारमा जानुहुन्छ कि जानुहुन्न तपाईँ? खुट्टा उचालिरहेछ अरे नि त आर्यन राई र लगायत केही केही साथीहरूले चाहिँ मन्त्री बन्नलाई भन्ने पनि आरोप छ क्या तपाईँहरूलाई यो चिया दोकानमा।
तपाईँहरूले बुझ्नै, तपाईँहरूले हामीलाई बुझ्नै हुन्न कि क्या हो। हामी यो पद र पैसाको लागि राजनीतिमा आएकै होइन कि, यति कुरा बुझ्नु न। यो त अहिले हामी त बाध्यताले धर्के कसैले नगरिदिने भएपछि गएर गर्नै पर्ने अवस्था भएको ए त्यस्तो कुरा कहाँ, त्यस्तो कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन।
तर खुट्टा उचालिरहेछ मन्त्री बन्नलाई भन्छ नि त, यो आरोप हो, यो झुटो आरोप हो।
अब भोलि गएर समय र परिस्थितिले होइन, अब तपाईँको चाहिँ देशले त्यो मागेको खण्डमा बनिन्छ, फरक कुरा हो। तर त्यो बन्नै खुट्टा उचाल्ने, रमाइलो गर्ने अथवा पैसा लाउने छैन।
मलाई दे भनेर रोइलो गरिरहेको त होइन तपाईँ।
मैले त भनेको त सांसद हुँदा के नहुँदा के, मलाई के नै फिलै छैन भन्ने कुरा हो। छ्या,
पार्टीभित्र तपाईँले एउटा गुट चलाउनु भयो भन्ने आरोप छ क्या तपाईँलाई। आशा लामा, मैले मेन्सनै गरेँ, आशा लामा लगायतका केही मान्छेहरूले चाहिँ आर्यन राईले मेरो राजनीतिक करियर सकिदिए भन्ने खालको आरोपै लगाए अरे तपाईँलाई, रोइलै गरेको सुनिन्छ।
त्यो चाहिँ उहाँलाई सोध्नु है, मलाई थाहा छैन।
के तपाईँले आफ्नो गुट चला हो?
म एकजना गुट चलाउनेवाला पनि छु, चलाउँदिनँ। महासचिवको अध्यक्षले चाहिँ गुट चलाउँछ भन्ने क्या कस्तो कुरा हो क्या, होइन? कसको एजेन्डा चलाउने क्या? पार्टीको उपाध्यक्ष लगायत अध्यक्ष महासचिवले गुट चलाउँछ, तल तहको उहाँहरू गुट चलाउँदा पनि चलाउने प्रचलन छ त, के भन्छ तपाईँहरू?
मिना सिंह किन भागे आज पार्टी छोडे त उनले भन्नुहोस् त? मिना सिंहले किन पार्टी छोड्नु भन्नु त? होइन, मिना सिंहले किन पार्टी छोड्नुभयो त?
हजुर,
मिना सिंहजीले किन पार्टी छोड्नुभयो?
मलाई थाहा छैन, भने कहाँ छोड्नु भने छैन भने थाहा छैन।
उहाँ त निष्क्रिय हुनुहुन्छ अहिले।
होइन, उहाँ विश्राम बस्नु भएको छ, त्यो बस्नु त पाइयो नि,
आशा लामासँग तपाईँको असहमति कहाँनिर हो? किन झगडा छ तपाईँहरूको?
त्यो कहीँ पनि छैन।
एक्लै अर्कालाई पुरा त्यो हुन्छ नि, त्यो अब यो शब्द अलिकति प्रयोग गर्नु नपचाउनु
छैन, त्यस्तो केही पनि छैन। यो अनावश्यक कुरो नसोध्नु हो तपाईँहरू पनि। केही छैन। मेरो आदरणीय दिदी हो उहाँ, मेरो पार्टीको नेता हो, सम्मान व्यक्ति हो।
भनेपछि अहिले श्रम संस्कृति पार्टीमा समस्या केही पनि छैन।
छैन, मैले त केही देखाएको छुइनँ, अरूले देख्नु भएको छैन, म जान्दिनँ।
तपाईँ दार्चुला कहिले जानुहुन्छ श्रमदान गर्न?
यो केही केही संसदको चाहिँ आन्तरिक यो चाहिँ काम सिधै जान्छु। अलिक हल्का आजकल त यो समिति गठन छ, के के छ, दुनियाँ छ नि त, त्यो कारणले गर्दाखेरि अहिले अलिक शान्त भएर जान्छु।
तपाईँ जानुहुन्छ। हस्, यो महत्त्वपूर्ण समय र समयको लागि नमस्कार।
हस्, धन्यवाद।